कञ्चनपुरको भीमदत्त नगरपालिका 18 स्थित वडा कार्यालय नजिकैको मामा भान्जा चोकमा नेपाली कांग्रेसका क्रियाशील नेता अच्युत कलौनी एका बिहानै मृत अवस्थामा फेला परेपछि यो घटना शंका र अन्वेषणको विषय बनेको छ । स्थानीय बासिन्दाले शव देखेपछि तुरुन्तै प्रहरीलाई खबर गरेका थिए । शुक्रबार घरबाट धनगढी जान्छु भनेर निस्केका 40 वर्षीय उनी आफ्नो घरभन्दा लगभग 500 मिटर वरै आज बिहान मृत फेला परेका थिए । घटनास्थलमा पुगेको प्रहरी टोलीले शवको प्रारम्भिक जाँच गर्दा अच्युत कलौनी घोप्टो परेको अवस्थामा फेला परेका थिए । प्रहरीले घटनास्थलमा जाँच गर्दा कलौनीको मृत्युको कारण अझै खुल्न सकेको छैन । घटनालाई थप अनुसन्धान र प्रभावकारी बनाउन तालिम प्राप्त कुकुरहरू मगाइएको छ । प्रारम्भिक अनुसन्धानको क्रममा कुनै बाह्य कारकको सम्भावना छ भन्ने शंका गरिरहेको छ । घटनाको वास्तविकता पत्ता लगाउन प्रहरीले गहिरो अनुसन्धान सुरु गरिसकेको जनाएको छ । अच्युत कलौनी नेपाली कांग्रेसका एक साहसी निडर नेता थिए, जसले सधैँ सत्य र इमानदारीको पक्षमा सङ्घर्ष गर्दै आएका थिए । उनले आफ्नो पार्टीको सुदृढीकरण र सामाजिक काममा अपूर्व योगदान पुर्याएका थिए । विद्यार्थी राजनीतिदेखि नै उनले समाजमा प्रभावशाली स्थान बनाएका थिए । उनले आफ्नो कर्तव्य र उद्देश्यको लागि साहसिक कदम उठाउने गर्थे र सदैव सही र इमान्दार कुरामा उभिन्थे । उनको असामयिक निधनले नेपाली कांग्रेसका नेता र कार्यकर्ताहरूलाई गहिरो शोकमा डुबाएको छ । कलौनीका सहकर्मीहरूले भनेका छन्, उनी कति इमान्दार साहसी थिए भन्ने कुरा थाहा भएको छ र उनको मृत्युले पार्टीमा मात्र होइन, कञ्चनपुरको समग्र समाजमा ठूलो क्षति पुर्याएको छ । यद्यपि के यस घटनाको पछाडि कुनै व्यक्तिगत वा राजनीतिक कारण छ? के स्थानीय व्यक्तिहरूले यो घटना कलौनीको सत्य र इमान्दारीका लागि सङ्घर्षको परिणाम हो कि भन्ने शङ्का व्यक्त गर्न थालेका छन्? के साँच्चीकै उनले गरेका सामाजिक काम र इमान्दारीका कारणले उनको मृत्यु भएको हो? प्रश्न उठेको छ । यस घटनामा उठेका सवालहरूले समाजका गम्भीर मुद्दाहरूलाई उजागर गरेको छ । समाजमा भलाइ र सत्यको पक्षमा उभिने व्यक्तिहरूलाई कहिलेकाहीँ सङ्कटको सामना गर्नुपर्छ भन्ने धारणा पनि अहिले चर्चा हुँदैछ । कञ्चनपुर प्रहरीले यस घटनामा गहिरो अनुसन्धान सुरु गरेको छ र थप तथ्यहरूका लागि विस्तृत जाँच गर्न तालिम प्राप्त कुकुरको प्रयोग गर्ने तयारी थालेको छ । अनुसन्धानले घटनाको सत्यतर्फ पुग्न र जिम्मेवार पक्षको पहिचान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने आशा गरिएको छ । साथै यस घटनामा राजनीतिक वा व्यक्तिगत शत्रुताको कुनै पहलु हुन सक्ने आशंका समेत गरिएको छ र अनुसन्धानमा यसका सबै पक्षहरूलाई जोड दिइनेछ । स्थानीय जनतासँगै पार्टीका कार्यकर्ताहरूले पनि यस घटनामा सत्यको र न्यायको प्रक्रिया सुनिश्चित गर्नको लागि सङ्घर्ष गर्ने बताएका छन् ।